जापानमा काम गर्दै गर्दा, जापानको कम्पनीमा काम गर्दै गर्दा चाहिँ बेसिकल्ली हामीले भनौँ न एकदमै बेसिक लेभलमा चाहिँ हामी डिस्कस गर्छौँ। सामान्यतया कम्पनीमा काम गर्दै गर्दा चाहिँ हामीले प्रयोग गरिने वर्ड्सहरू, ग्रिटिङ्सका वर्डहरू चाहिँ के के हुन सक्लान्, त्यसको बारेमा हामीले त्यसलाई कसरी प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। साथसाथै जापानमा तपाईँहरू भर्खर मात्रै आउनु भएको छ भने तपाईँहरूको लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट, जुनसुकै सेक्टरमा काम गर्दै गर्दा पनि काम लाग्ने खालको चाहिँ वर्ड्सहरू छ। यसलाई चाहिँ याद गरेर काममा पनि जिस्साइनी इकास्तेमिते कुदासाई है त। एकदमै बेसिक लेभलको कुराहरू छ। देवा हाजिमेते इकिमासो। ओके, सिगोतो दे चुकाएरु आइसाचु नो कोतोबा है त। किहोन नो आइसाचु भनेर बेसिक ग्रिटिङ्सहरूको कुराहरू चाहिँ रहेको छ। सर्वप्रथम अब जापानमा काम गर्दै गर्दा काममा छिर्ने बेलामा हैन, के हुन्छ भने स्टाफ्सहरूलाई चाहिँ देखिसके पछाडि चाहिँ ओहायो गोजाइमस भनेर प्रयोग गरिन्छ है। ओहायो गोजाइमस भनेर थोरै आतामा चाहिँ सागेरुको तो है त। र दोस्रो कुरा छ कोन्निचिवा है। कोन्निचिवा पनि बेसिकली अब जापानिजहरूले चाहिँ धेरै तरिकाले चाहिँ चुकाउ गर्नुभएको हुन्छ। अब कसैले चाहिँ काममा छिर्ने बेलामै कोन्निचिवा भनेर चाहिँ छिर्ने पनि गर्नुहुन्छ। बेसिकली चाहिँ अब कोन्निचिवा भनेको चाहिँ हाम्रो दिउँसोको टाइममा चाहिँ चुकाउ गर्ने भन्ने चाहिँ अब मिनिङ हुन जान्छ। त्यसले गर्दा अब छिर्ने बेलामा चाहिँ अब ओहायो गोजाइमस र सोनता अरू अब भनौँ न त्यस पछाडि चाहिँ अब भेटिने स्टाफ्सहरूलाई अब दिउँसोतिर चाहिँ नयाँ भेटिने स्टाफहरूलाई चाहिँ अब कोन्निचिवा भनेर चाहिँ अब प्रयोग गर्न पनि सकिने भयो है त। बेचनी ओहायो गोजाइमस कोन्निचिवा चाहिँ अब जस्तोसुकै अवस्थामा भनौँ न तपाईँहरूले चाहिँ काममा हुँदै गर्दा प्रयोग गर्दा चाहिँ कुनै समस्या हुँदैन। र अर्को रहेको छ कोम्बावा है। यो चाहिँ अब गुड इभिनिङ भनेर चाहिँ प्रयोग गरिन्छ है। बेसिकली कोम्बावा भनेको अब तोमोदाचीहरूलाई चाहिँ अब भेटघाट गर्दा होइन, सँगसँगै अब सिगोतोमा चाहिँ आम्मारी है कोम्बावा भनेर चाहिँ चुकाउ गर्ने केसहरू चाहिँ खासै हुँदैन। अब भइहालेको केसहरू पनि जस्तो कि फोनहरू आयो होइन कामबाट, तपाईँहरू चाहिँ फोन उठाउनु पर्यो भने मोसी मोसी कोम्बावा भनेर चाहिँ अब बेलुकाको टाइममा फोनमा चाहिँ फोनहरू चाहिँ उठाउन पनि सक्नुहुने भयो है। बेसिकली चाहिँ प्रयोग गर्ने केसमा चाहिँ ओहायो गोजाइमास र कोन्निचिवा चाहिँ अब धेरै प्रयोग हुन्छ भन्ने कुरा चाहिँ याद गरौँ। र अर्को छ ओत्सुकारे सामादेश है। ओके, ओत्सुकारे सामादेश भनेको चाहिँ बेसिकल्ली काम चाहिँ सकिसके पछाडि अथवा चाहिँ तपाईँले कसैलाई कामहरू चाहिँ रिक्वेस्ट गर्नुभयो, उहाँले चाहिँ भनौँ न अब काम चाहिँ लामो समय लगाएर काम सक्नुभयो भने चाहिँ ओत्सुकारे सामादेश त भनेर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ तपाईँले काम छोडेर घर फर्किने बेलामा पनि बेसिकल्ली ओत्सुकारे सामादेश भनेर चाहिँ प्रयोग गर्न सकिन्छ है त। र अर्को छ माकासिते कुदासाई है। जस्तो कि मलाई जिम्मा दिनुहोस् भन्न खोजिएको कुरा बेसिकल्ली चाहिँ ज्या भनौँ न तपाईँलाई तपाईँको सिनियरले चाहिँ कुनै कामहरू चाहिँ लगाउनु भयो, त्यसमा चाहिँ तपाईँहरूले माकासिते कुदासाई भन्न पनि सक्नुहुन्छ अथवा चाहिँ हाई गाम्बारीमास भनेर चाहिँ भन्न युज गर्न पनि सक्नुहुन्छ। अथवा चाहिँ भनौँ न अब पोलाइटनेसको हिसाबले चाहिँ हाई गाम्बारीमास योरोसिको ओनेगाइसिमास भनेर भन्न पनि सक्नुहुन्छ है। अलिकति काममा जापानको कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पोलाइटनेस चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, सँगसँगै चाहिँ ग्रिटिङ्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएको हुनाले यसलाई याद गरौँ। र अर्को योरोसिको ओनेगाइसिमास मैले छुट्याएँ। योरोसिको ओनेगाइसिमास पनि कसैलाई चाहिँ तपाईँले केही काम रिक्वेस्ट गर्नुभयो र उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ अथवा चाहिँ अब गर्न सुरु गर्दै हुनुहुन्छ भने देवा योरोसिको ओनेगाइसिमास भनेर चाहिँ छोड्न सक्नुहुनेछ है। र अर्को चाहिँ इस्सोकेम्मे सिमास है। इस्सोकेम्मे भनेको चाहिँ म पुरा लगावको साथ चाहिँ काम गर्छु, लगन साथ काम गर्छु भन्न खोजिएको कुरा हो। जस्तो कि कसैले हजुरलाई भनौँ न आफ्नो सिनियरले चाहिँ काम गर्नुहोस् भनेर लगाउनु भयो, अब सिनियरले लगाएको कामलाई चाहिँ म मेहनत गर्छु, मेहनत भनौँ न भरपुर मात्रामा चाहिँ म मेहनत गर्छु भन्नु पर्यो भने चाहिँ तपाईँहरूले इस्सोकेम्मे सिमास भनेर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है त। देवा त्यो अर्को छ काम सुरु गर्दा काम निस्कँदा भनेर चाहिँ मैले क्याटेगोरी वाइज चाहिँ यहाँनिर राखेँ। जस्तो कि काम सुरु गर्दा मानिलिउँ कि बेसिकल्ली यो चाहिँ तपाईँ घरबाट निस्किने बेलामा पनि परेको हुन्छ है, र काममा चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा गएर चाहिँ काम गर्ने हो र तपाईँलाई कसैले गराउँदैछ भने चाहिँ त्यो अवस्थामा पनि प्रयोग गरिन्छ इत्तेकिमास है। जस्तो कि घरबाट निस्किँदा ज्या इत्तेकिमास भनेर चाहिँ निस्किनुहुन्छ, अनि काममै हुनुहुन्छ, एउटा ठाउँमा काम गर्नुभएको छ, अर्को ठाउँमा ज्या ओनेगाइसिमास भनेर कसैले चाहिँ काम लगायो भने त्यो अवस्थामा चाहिँ ज्या इत्तेकिमास भनेर चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुने भयो। र इत्तेरास्याई है, जस्तो कि इत्तेरास्याईको कन्टेक्समा तपाईँलाई इत्तेकिमास भन्नुहुन्छ र तपाईँलाई जसले काम गराएको हो उसले चाहिँ इत्तेरास्याई भन्छ है। जस्तो त्यस्तै अब तपाईँले अरू कसैले चाहिँ काम रिक्वेस्ट गर्नुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले इत्तेरास्याई भनेर चाहिँ प्रयोग गर्नुपर्ने भयो है त। र तादाइमा है, र काम गरिसके पछाडि तपाईँ फर्केर त्यही ठाउँमा आउनुभयो भने चाहिँ तादाइमा, र घरमा फर्किनु हो भने पनि तादाइमा भनेर चाहिँ भन्नु पर्यो है त। र ओकाएरी नासाई भनेको तपाईँले जसलाई तादाइमा भन्नुभएको हो उसले चाहिँ ओकाएरिनासाई भनेर चाहिँ रिटर्न ब्याक गर्नुहुने भयो। यसलाई चाहिँ हामीले यसरी चाहिँ प्रयोग गर्नु पर्यो। र अर्को चाहिँ ओसाकिनी श्रेसिमास है। र बेसिकली एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो है। काम गरेर अब तपाईँ चाहिँ निस्किँदै हुनुहुन्छ होइन, ओत्कारे समादेश चाहिँ के भयो, ओसाकिनी श्रेसिमास भनिसके पछाडि चाहिँ ओत्कारे समादेश प्रयोग हुन्छ होइन। बेसिकली गेम्बामा सँगै काम गर्नुहुन्छ, सँगै काम गरेको स्टाफ्सहरूलाई चाहिँ म अगाडि निस्केँ है भन्ने केसमा चाहिँ ओसाकिनी श्रेतासिमास भनेर चाहिँ तपाईँ निस्किनु पर्यो है। र त्यो भन्नु भने चाहिँ एकदम पोलाइटनेस पनि हुन्छ, राम्रो पनि सुनिन्छ है। र त्यस पछाडि चाहिँ अनि ओत्कारे समादेशता है त। जस्तो कि ओसाकिनी श्रेसिमास भन्नुहुन्छ तपाईँले, अरू साथीहरूले चाहिँ ओत्कारे समादेशता भन्नुहुन्छ, अनि हजुरले पनि रिटर्नमा ओत्कारे समादेश भनेर चाहिँ रिप्लाई गरेर अनि कामबाट चाहिँ निस्किनुहुन्छ। यो चाहिँ एकदम बेसिक कुरा भएको हुनाले यसलाई पनि याद गरौँ। अर्को छ नबुझ्दा सोद्धा है त। जस्तो कि तपाईँहरूले काम गर्दै हुनुहुन्छ, कामहरू जान्नु भएन होइन, अब त्यो अवस्थामा चाहिँ कसरी प्रयोग गर्ने त, के कुराहरू चाहिँ भन्ने त होइन। जस्तो अब मानौँ कि सुमी केही कुराहरू चाहिँ तपाईँले भनौँ न नजानेको हुनाले फेरि दोहोऱ्याएर सोध्न चाहनुहुन्छ भने त्यो अवस्थामा सुमिमासेन मो इचिदो ओनेगाइसिमास है। जस्तो कि काम जान्नु भएन, मो इचिदो सेत्सुमे इस्ते इतादाकिमासेनका, अथवा चाहिँ त्यो गाह्रो हुन्छ भने सुमिमासेन मो इचिदो ओनेगाइसिमास मात्रै भन्नुहुने भयो। जापानिजहरू बोलेको सुन्नुभयो तर चाहिँ बुझ्नु भएन भने चाहिँ त्यो अवस्थामा पनि मो इचिदो ओनेगाइसिमास भनेर प्रयोग गर्न सक्नुहुने भयो होइन। अथवा अब तपाईँलाई चाहिँ कुनै कामहरू चाहिँ भन्नुभएको थियो तर तपाईँले बिर्सिनु भयो होइन भने त्यो अवस्थामा चाहिँ वासुरेते सिमाइमास्ता मोसियाके आरिमासेन मो इचिदो ओनेगाइसिमास भनेर चाहिँ प्रयोग गर्न सक्नुहुने भयो है। र यहाँनिर मेरो थोरै कोतबा आइहाल्यो, मोसियाके आरिमासेन भनेर आयो, यसलाई मोसिवाके गोजाइमासेन अथवा मोसिवाके आरिमासेन जुन चलाउँदा पनि हुन्छ है। र गोजाइमासेन भनेको अलिकति पोलाइट फर्म हो, मोसिवाके गोजाइमासेन भनेको चाहिँ गोमेन नासाईको चाहिँ अझै पोलाइट फर्म है। त्यो भएको हुनाले यसलाई पनि हामीले सिगोतोमा प्रयोग गर्दा चाहिँ बेटर हुन्छ। अर्को छ सुमिमासेन दो यो इमिदेसका भनेर चाहिँ यो चाहिँ जस्तो कि तपाईँले कसैले केही भन्यो, गाह्रो वर्डमा भन्यो होइन, जापानिज चाहिँ बुझ्दै नबुझ्ने वर्डहरूमा चाहिँ भन्यो भने त्यो अवस्थामा चाहिँ सुमिमासेन दो यो इमिदेसका भनेर चाहिँ रिप्लाई गर्न पनि सक्नुहुन्छ। तर एकदम पोलाइटनेस हुनु पर्यो है, बेसिक कुराहरू भएको छ। बेसिकली चाहिँ एकदम ल्याङ्ग्वेज प्रोहरूले चाहिँ यो सुमिमासेन दो यो इमिदेसका भन्दा चाहिँ अलिकति ठाडो जस्तो सुनिन्छ, तर तपाईँहरू बेसिक लेभलमा चाहिँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सुमिमासेन दो यो इमिदेसका भनेर चाहिँ भन्दा खासै फरक पर्दैन, तर एकदमै नम्र स्वरमा चाहिँ तपाईँहरूले प्रयोग गर्नु पर्यो। र सुमिमासेन वाकारिमासेन है, यो पनि के भने सुमिमासेन वाकारिमासेन चाहिँ खानजेन्नी यसरी नै प्रयोग गरिहाल्ने भन्ने चाहिँ हुँदैन। प्रयोग गर्दै गर्दा चाहिँ पोलाइटली एकदमै नम्र स्वरमा सुमिमासेन वाकारिमासेन भनेर प्रयोग गर्नु भने चाहिँ राम्रो सुनिन्छ, तर अलिकति भाषा जान्ने मान्छेले चाहिँ सुमिमासेन वाकारिमासेन भन्दा चाहिँ अलिक नराम्रो सुनिन सक्छ। यो कुराहरूमा पनि थोरै केयरफुल चाहिँ हुनु पर्यो है त। र नबुझेको केसमा भनौँ न कुनै कुराहरू तपाईँले बुझ्नु भएन भने चाहिँ सुमिमासेन वाकारिमासेन मोइचिदो ओनेगाइसिमास भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुने भयो है त। र अर्को चाहिँ ओसिएते कुदासाई है, मलाई सिकाउनुहोस्, अथवा चाहिँ यसलाई ओसिएते कुदासाईलाई चाहिँ मलाई सिकाउनुहोस् भन्न खोजेको हो। यसलाई अझै पोलाइट फर्ममा जाँदा ओसिएते इतादाकेमासेनका भनेर चाहिँ प्रयोग गर्न सकिन्छ है। र जस्तो कि तपाईँले मानौ कि कुनै सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने भनेर चाहिँ तपाईँलाई काम गराउनु भएको थियो, अब त्यो काम कहाँबाट कसरी सार्ने तपाईँलाई थाहा भएन भने सुमिमासेन यारिकाता ओसिएते इतादाकेमासेनका भनेर चाहिँ तपाईँले युज गर्न सक्नुहुने भयो त। यो चाहिँ नबुझ्दा अथवा चाहिँ सोद्धा प्रयोग हुने आइसासुको कोतोबाहरू थियो। अर्को छ मेहनत, कामप्रति चाहिँ उत्साह हुँदा चाहिँ कसरी भन्ने भन्ने कुरा है त। जस्तो गाम्बारीमास है, काम चाहिँ म मेहनत गर्छु, म मेरो बेस्ट दिन्छु भन्दा चाहिँ हाई गाम्बारीमास भन्नु पर्यो है त। अलिकति खिमोची पनि त्यही अनुसार, टोनहरू पनि त्यही अनुसारको निकालेर हाई गाम्बारीमास भन्नु पर्यो। जस्तो कि टोनहरू चाहिँ हाई गाम्बारीमास भनेर चाहिँ भएन है, अलिकति ग्याङ किन खोयो चाहिँ हाई गाम्बारीमास चाहिँ भन्नु पर्यो है त। र अर्को छ तो माकास्ते कुदासाई है त। माकासेते कुदासाई भनेको मलाई जिम्मा दिनुहोस् भनेको अघि नै पनि आइहाल्यो, मलाई दिनुहोस् है, म गर्छु भनेर चाहिँ हाई माकासेते कुदासाई गाम्बारीमास भनेर चाहिँ प्रयोग गर्नु पर्यो है त। र अर्को चाहिँ तो इस्यो केमेसीमास फेरि पनि आयो। अब कामप्रति चाहिँ उत्साह छ भने चाहिँ म मेहनत गर्छु, म 100% दिन्छु, लगाव गर्छु भनेर चाहिँ प्रयोग गर्दा चाहिँ हाई इस्यो केमेसीमास भनेर चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुने भयो है त। यो चाहिँ थियो आजको बेसिकल्ली हामीले जापानमा काम गर्दै गर्दा अथवा चाहिँ जापानको कम्पनीहरूमा चाहिँ काम गर्दै गर्दा चाहिँ अब सामान्य बेसिक लेभलको जापानिज ल्याङ्ग्वेज जसले चाहिँ काममा धेरै ठुलो चाहिँ इम्प्रुभमेन्ट लिन सक्छ, दिन सक्छ है। यो कुराहरूलाई चाहिँ याद गर्नु होला। र काममा तपाईँहरूले जापानिज भाषा प्रो हुनैपर्छ भन्ने छैन। ग्रिटिङ्सहरू चाहिँ च्यान्तो गर्न सक्नुभयो भने, त्यहाँको मान्छेहरूलाई चाहिँ तपाईँको पोजिटिभ मेसेजहरू चाहिँ दिन सक्नुभयो भने चाहिँ कम्पनीले चाहिँ मन पराउँछ। त्यो भएको हुनाले चाहिँ आफ्नो 100% दिनु होला, काममा मेहनत गर्नु होला। 皆さんのこと応援しております。よろしくお願いします。